मेरो घर चाहिँ उदयपुर जिल्ला हो, उदयपुर गाउँपालिका गैँडाखोर हो घर, र पहिलेदेखि नै बस्ने काठमाडौँ नै बस्छु।
पहिलादेखि नै काठमाडौँ बस्नुहुन्छ।
हजुर,
कति बाल्यकालदेखि नै हो?
बाल्यकालदेखि नै हो।
किन वास्तवमा किन त्यस्तो भयो?
अब घर परिवारमा अब त्यस्तै होइन, यताउति कमजोरी भएपछि सानो उमेरमा भन्दा 12-13 वर्ष उमेरमा घर छोडेर हिँडेको।
तपाईँ घर छोडेर हिँड्नुभयो?
हजुर, होइन घर छोडेर भन्दा छोडेरै चाहिँ होइन कि अब घरमा बसिएन, परदेश लागियो। सानो
तपाईँको परिवार नै त्यस्तो हो कि तपाईँ मात्र?
परिवार होइन, म मात्रै।
कति उमेर हुनुहुन्थ्यो त्यति बेला?
त्यति बेला 12 वर्षको।
अनि डर लागेन हजुरलाई?
लागेन, साथीहरू पनि थियो त्यस्तै त्यस्तैहरू।
हजुर, मैले पहिला मेरो बाल्यकालमा केही त्यस्ता केटाहरू चिन्थेँ जो धरानबाट कोही कताबाट भागेर आएको घटनाहरू थियो र उनीहरू चाहिँ एक प्रकारको चाहिँ अलिकति लापरवाही जीवन जिउने गरेको थियो। हजुरको लाइफ कस्तो थियो त्यति बेला? कतिको सङ्घर्ष थियो?
सङ्घर्ष खासै त्यस्तो थिएन कि अब साथी साथी आइयो, आएर अब काम गर्ने सिलसिलामा आइयो, अब अलिअलि काम गरियो, अनि फेरि 1-2 वर्षपछि फेरि घरतिर फर्केर गइयो।
काम के गर्नुहुन्थ्यो?
सब काम अब यस्तै ज्यामी कामहरू त्यतिखेर त्यही त, अनि गलैँचा बुन्ने अधिकार, गलैँचाबाट पनि 15 वर्षदेखि मुनि निकालिदिने भने त्यहाँदेखि फेरि गइयो गाउँतिर।
हजुर, अनि अहिले हजुरको परिवार को बारेमा बताउनु त।
अहिले परिवारमा मेरो श्रीमती छ, छोरा छ, छोरी छ, हामी 4 जना परिवार।
हजुर, हाल कहाँ बस्नुहुन्छ अहिले?
हाल म आरुबारी बस्छु, आरुबारी गैरी हो।
आरबारीमा। धेरै वर्षदेखि बस्दै आउनु भएको छ त्यो?
धेरै वर्ष भन्दा नि लगभग 60 सालदेखि नै बसेको।
60 सालदेखि।
हजुर,
हजुर, अहिले हजुरको उमेर कति भयो?
मेरो 42 पुग्यो।
42। हजुर, अब हजुरको जुन अलिकति पृष्ठभूमि जान्न मन लाग्यो, जस्तो तपाईँ बाल्यकालदेखि घरबाट चाहिँ यहाँ काठमाडौँमा काम पनि गर्न आउनु भएको रहेछ साथीहरूसँग मिलेर, अलिकति तपाईँको परिवारको धर्मकर्म के थियो अथवा राजनीतिक पृष्ठभूमि त्यस्तो केही छ कि तपाईँको परिवारले विशेष जे समातेको हुन्छ नि आफ्नो जीवनमा, आफ्नो जीवनशैलीमा, आफ्नो संस्कृतिहरू अथवा परम्पराहरू, त्यसबारे अलिक बताउनु न हामीलाई।
हजुर, त्यसमा खासै हाम्रो
किनभने हजुर चाहिँ वास्तवमा मङ्गोल हुनुहुन्छ, तर मङ्गोल भए पनि मङ्गोलले पनि एउटा बुद्धिस्टको साथसाथै हिन्दूको साथसाथै फेरि आफ्नो पुरानो रीतिरिवाज जस्तो किराँतहरूले जे गर्थे पहिला अथवा आफ्नो पुर्खाहरूले जे गर्थे, जस्तो धामी झाँक्रीतिरको यी सबै प्रकृति पूजाहरू पनि थियो नि त एक प्रकारको, त्यो पृष्ठभूमिले बताउनु त हामीलाई।
हजुर हजुर, हामी धामी झाँक्री नै चलाउँथ्यौँ, हामी हिन्दू नै होइन, त्यसरी नै के अरे मान्ने गर्थ्यौँ, त्यसरी नै मान्थ्यौँ।
हजुर, कतिको आस्था थियो हजुरलाई आफ्नो पुरानो जीवनशैलीमा, आफ्नो पुरानो धर्म कर्ममा? तपाईँ कति गहिराइमा जान सक्नुहुन्थ्यो त्यति बेला, अथवा धामी झाँक्रीलाई कतिको विश्वास गर्नुहुन्थ्यो?
धामी झाँक्रीलाई बाउबाजेदेखि नै ले नै होइन, पहिलेदेखि नै उ गरेर विश्वासै थियो, विश्वास नै गरेर हिँडिन्थ्यो।
हजुर, अलिकति तपाईँको यस्तो अभ्यासहरू बताउनुहोस्, तपाईँले गर्नुभएको छ त्यस्तो केही धर्म कर्महरू गर्नुभएको छ पहिला?
धामी झाँक्री पनि चलाइन्थ्यो। धर्म कर्म त्यस्तो खासै केही पनि गरेको छैन।
भन्नुहोस्, तपाईँ त्यति साह्रो तपाईँलाई चाहिँ धर्मकर्ममा धर्ममा त्यति विश्वास नभएको व्यक्ति तपाईँ।
हजुर,
हजुर, प्रायः जस्तो तपाईँ जस्तो मङ्गोलहरू प्रायः जस्तो अलिकति ईश्वरमा विश्वास नगर्ने टाइपको हुन्छ र कतै यस्तो भनेको पनि छन् केही बुद्धिस्टहरूले अथवा केही बुद्धिस्ट टेक्स्टहरूमा केही पनि लेखिएको छ भन्दाखेरि चाहिँ ईश्वरै छैन भनेर सिकाउनुहुन्थ्यो अरे गौतम बुद्धले भन्ने कुराहरू आएको छ। तपाईँ त्यस्तो एउटा भनौँ न एउटा नेपालमा चाहिँ एउटा बहुसङ्ख्यक धर्मावलम्बीहरू छन्, विभिन्न धर्म मान्ने व्यक्तिहरू छन् र अभ्यास गर्ने व्यक्तिहरू छन्, कोही हिन्दू छन्, कोही मुस्लिम छन्, कोही इसाई छन्, त्यस्तै गरी कोही चाहिँ हेर्दै हेर्दै जानुभयो भने कोही चाहिँ धामी झाँक्री पनि अभ्यास गर्दैछन्। यी सबै हुनुको बावजुद पनि तपाईँलाई कसरी चाहिँ एक प्रकारको त्यो ईश्वरमाथि तपाईँलाई चाहिँ त्यो त्यति साह्रो लगाव भएन, अलिक बताउनु त हामीलाई।
के हो
ईश्वरप्रति तपाईँको विश्वास रहेन क्या, किन चाहिँ?
खै अब पहिलेदेखि नै खासै त्यस्तो यो धर्म कर्म यताउतिमा उयो गरिएन। त्यो गाउँतिर त्यही अब धामी झाँक्री बिमारी हुँदा लाउने यताउति नै थियो। बुवाहरू पनि त्यही नै गर्नुहुन्थ्यो, अनि आफू पनि अब परदेश हिँडेँ होइन, केही अब धर्म कर्म भन्ने यताउतिमा कुनैमा पनि केहीमा पनि लागिएन कि।
हजुर, तपाईँको सङ्घर्षहरू बताउनु न हामीलाई, लाइफमा कस्तो कस्तो खालको सङ्घर्ष आयो तपाईँको लाइफमा, पारिवारिक होला केही चाहिँ तपाईँलाई चाहिँ समाजबाट केही भएको थियो कि अथवा आफ्नो जीवनमा जिउनको लागि कतै चाहिँ तपाईँलाई सङ्घर्ष भएको पनि हुनसक्छ, आर्थिकी सङ्कट आएको हुनसक्छ, अचानक रोग बिमार लागेको हुनसक्छ, त्यस्तै अलिक केही तपाईँको व्यक्तिगत सङ्घर्षका कुराहरू बताउनुहोस् हामीलाई।
यो खासै मलाई त्यस्तो ऊ पनि भएन, यसो विचार गर्छु म आफूले नै उ गर्दा नै म यस्तो बिमारी भयो।
के भयो तपाईँलाई, के गर्नुभएको थियो जस्तो लाग्छ?
अब बेसी म जाँडरक्सी खाइदिने, चुरोट खाने, अब श्रीमतीहरूले भनेको नमान्ने, निक्लेर हिँड्ने, आफ्नै खुसी गरेर हिँड्ने भयो कि म बेसी लापरवाही आफ्नै हो कि, आफैले गर्दा आफै ढलियो।
हजुर, भनेपछि पारिवारिक सङ्घर्ष थियो तपाईँको लाइफमा, पारिवारिक सङ्घर्ष थियो नि त, किनभने तपाईँको एक प्रकारले चाहिँ तपाईँको आफ्नै व्यक्तिगत लतको कारणले गर्दाखेरि परिवारमा केही भनौँ तलमाथि भइरहेको थियो।
हजुर। त्यस्तो पनि केही थिएन, परिवारसँग पनि केही हुँदैन कि त्यो म त्यत्तिकै नै आफै त्यत्तिकै क्रेजी हो कि आफै।
अनि
अब त्यो सानैदेखि खाने बानी भइयो, भएपछि अनि अब त्यो छोड्नु नै नसकिने कि।
त्यो सङ्घर्ष हो, त्यसलाई छोड्नको लागि सङ्घर्ष गर्नुभएको छ अहिले पनि?
हजुर। अनि आफू अहिले त बाध्य भएर अब त्यत्तिकै नै छोडिसकियो नि। अब
वास्तवमा त तपाईँ र मलाई चाहिँ खाना नसिकाएको हो नि त त्यो कुरा, त्यो आफैमा नराम्रो होइन, खानु नराम्रो होइन, तर वास्तवमा हामीलाई खाना सिकाइएन नि त, राम्रोसँग खाना सिकाइएन, आउट अफ कन्ट्रोल गराइयो होइन।
हजुर। हो। हजुर।
तपाईँको जुन व्यवहार देखेर तपाईँको श्रीमती बाहेक समाजले अनि बुवा आमाले के भन्नुहुन्थ्यो?
अब यसरी धेर नखा होइन, अब खाने चिज नै हो, ठिक्क ठिक्क खाँदा हुन्छ, ठिक्क खाने काम गर्नु जान चल्छ यताउति होइन, राम्रो हुन्छ ठिकै खाँदा। अब यसरी बेसी नै खाएर चाहिँ हिँड्नु हुँदैन भन्थ्यो, तर म मान्थिनँ। अब खानै पऱ्यो, बेसरी नै खान्थेँ क्या म।
हजुर, कतिले त अब खाइसकेपछि मात्र काम गर्न जाने हुन्छ होइन, कोही चाहिँ खाइसकेपछि मात्र पनि कसैको असल मित्र बन्ने हुन्छन्।
हजुर।
एक प्रकारको त्यो भनौँ न अचम्म खालको हुँदो रहेछ त्यो रीतिरिवाज पनि, यो विभिन्न मद्यपान गर्नेको रीतिरिवाज।
हो।
अब हजुरले अलिकति भन्नुभयो कि म खाएरै म यस्तो भएको भन्नुभयो, तपाईँलाई भएको के छ, के भएको थियो त्यो बताउनु त हामीलाई।
मलाई भएको चाहिँ अब यही जाँडरक्सी बेसी खाएपछि होइन, अब म आफै आफ कमजोरी हुँदै गयो कि जाँडरक्सी र पनि कमजोरी हुँदै जाँदा पनि अब खाइ नै राखेँ। अनि खाँदा खाँदै त्यत्तिकै अब ढलेँ। अनि त्यहाँदेखि हस्पिटल गएँ होइन। हस्पिटल जाँदा फेरि अब म उहीँ उदयपुर गाईघाटै थिएँ बिमारी हुने बेलामा, यो लकडाउनको बेला। अब हस्पिटल गयो अनि केही रिपोर्ट होइन, म दुईचोटि गएँ। पहिले अब दसैँ अगाडि गएँ, अनि त्यहाँदेखि अब दसैँ मान्नु पऱ्यो फेरि होइन। दसैँ मानेर जाँदा पनि अनि गाईघाटमा दुईचोटि नै चेकअप होइन, सबै यो एक्सरे सेक्सरे गरियो, केही देखाएन कि। अनि नदेखाएपछि म काठमाडौँ आएँ। अनि काठमाडौँ आएपछि अनि काठमाडौँमा अब साथीहरूले चिनेछ भनेर यो सुन्दरी जलभन्दा अलिकताको उतापट्टि हस्पिटल होइन, यस्तै मेडिकल हो साधारण होइन, अनि त्यहाँ एकदम राम्रो डक्टर छ भनेर अनि गइयो। त्यतिखेरसम्म म एकदम हिँड्नु पनि उनै नसक्ने नै भइसकेको छु होइन, हिँड्नु चाहिँ सक्दैछु, एकदम कमजोरी नै भइसकेको छु कि। अनि त्यहाँ पनि गइयो, अब त्यहाँ जाँचजुच गर्नु भएन, यताउति गरेर अनि औषधि दिनुभयो। अनि त्यहाँदेखि पानी चढाउने क्रममा आएन, अनि अब मान्छे निकै कमजोरी छ, पानी चढाउनु पर्छ भन्ने कुरो हो। अनि हुन्छ अब पानी नै चढाउँ होइन, अब कमजोरी नै छु। अनि पानी चढाउनु सुरु भयो होइन। अनि सुई हाने, मेरो शरीरबाट नै खुन निक्लिँदैन रहेछ। अनि सबै यताबाट पनि हान्छ यताबाट हान्छ, त्यो खुन ननिक्लेपछि पानी नचढ्दो रहेछ। अनि त्यस कारण त्यो सबैतिर मेरो यो हातहरू होइन पाखुरा सबै ऊ नआएपछि खुन खुट्टामा शुद्ध लगाइयो, खुट्टामा लाउँदा पनि अनि खुन आएन। अनि नआएपछि अब के गर्यो भने अब औषधि दिने भन्नु, औषधि दिनु हो होइन। 10-12 दिनको लागि औषधि दिनुभयो। अब यो खाएपछि चाहिँ अनि बल्ल खुन आउँछ, अनि मात्रै पानी के अरे चढाइन्छ भन्ने कुरा। अनि त्यो औषधि खाँदै चाहिँ म ढलिगएँ। अनि औषधि 2-4 दिन खाएँ, अनि म ढलिगएँ। त्यहाँदेखि अब फेरि अनि अब यो के अरे बुढीहरूले अब साथीहरूले उ गरेर यो पक्कै अब टिबी हो, यो रोग होइन भनेर अनि भक्तपुर लगेपछि अनि साँच्चीकै टिबी भने। अनि टिबी भनेर त्यहाँ औषधि दियो, अनि उताको औषधि खाइएन होइन, अब हिँड्नै नसक्ने हुँदै त्यहाँदेखि त्यो टिबी औषधि अलिअलि खाएँ र पनि मलाई भएन के। अनि त्यसो गर्दा गर्दै अनि बाहिर भित्र निक्लिने हिँड्ने यताउति होइन, औषधि खाने यताउति गर्दै थिएँ। त्यसो गर्दा गर्दै म यसो खसिरहेको लडेको जस्तो मात्रै भएको थियो, मेरो हात खुट्टा यो कम्मरदेखि उँधो बन्दै चल्नु छोड्यो है। अनि त्यहाँ अब गुम्बो त एकै ठाउँ भइयो। अनि अब हिँड्नै छोडिसकेपछि त होइन, अब त्यो अब के हो, अब जेठी सासूको छोरी थियो होइन, अब चर्चमा यतै आउने उ गर्ने, अनि गुदमुद एकै ठाउँ भइसक्यो। सकेपछि अब अनि छोरीले भने अब यो यसरी त निको हुँदैन, र पनि अरू ठाउँबाट पनि चर्चबाट अरू पास्टरहरूज्यूहरू है आउनुभएको थियो। अनि अब मेडिकलै गर्नुपर्छ, अझै देखाउनुपर्छ, हस्पिटल गएर भन्ने कुरो पनि भयो। अनि गएर गरियो, अब केही देखिँदैन। अनि अब केही उपाय नलागेपछि अनि हस्पिटल पनि गयो, एक्सरे गरेपछि अह त्यो भएन। उतैबाट पनि होइन गुरुआमाहरू उता गुरुमा के अरे पास्टरज्यूहरू आउनु भएको थियो भने अह भएन। अनि अब केही नदेखेपछि अब मेरो छोरी के अरे छमिला राई हो होइन, जेठी सासूको छोरी हो, उसले। अनि अब म यो ठाउँलाई कि एकान्त कुना धोबीघाट चर्च छ, गुरुआमा तारा गुरुआमा राम्रो हुनुहुन्छ, बाबै जानुपर्छ भन्ने कुरोहरू मलाई बाबै भन्थे।
धोबीघाट।
अनि सारा सृष्टि मण्डली धोबीघाटमा छ, अनि गुरुआमा राम्रो हुनुहुन्छ, त्यहाँ जानुपर्छ भन्यो छोरीले। अनि त्यहाँदेखि अब जानु त जाने, हिँड्नु सक्दिनँ होइन, के चल्दैन, अब कसरी लाने। अनि त्यहीँ अब आफ्नै भेनाजुहरू पर्ने होइन, साथीहरू थिए, अनि ज्वाइँहरू, अनि के अरे गाडीमा बोकेर ट्याक्सीमा लाउँदै अनि ल्याउँदै मण्डलीमा होइन, अब के अरे उकालो चढ्नुपर्ने बोकेरै लानुभयो साथीहरूले। अनि शनिबार शनिबार चर्च आइन्थ्यो, अनि गुरुआमाले प्रार्थनाहरू गरिदिनुहुन्थ्यो। अनि मङ्गलबार, प्रत्येक मङ्गलबार बाबार गुरुआमालाई बोलाइन्थ्यो, अनि गुरुआमा पनि जानुहुन्थ्यो। अनि जहिले प्रार्थना गरिदिनुहुन्थ्यो। अनि हामीलाई पनि बेलुका बेलुका गर्नु उ गर्नु विश्वास गर्नु भन्नुहुन्थ्यो। अनि त्यसो गर्दै गुरुआमालाई पनि धेरै नै होइन 2-3 महिना रेगुलरै मङ्गलबार मङ्गलबार बोलाइयो, शनिबार शनिबार चर्चै आउने। त्यसो गर्दै गर्दै अनि 2 महिना भएपछि अनि बिस्तारै औँला चल्नु थाल्यो खुट्टाको मेरो। अनि औँला चल्दै गएपछि त्यहाँदेखि बिस्तारै बिस्तारै होइन अनि अलिअलि फेरि चल्दै अनि खुट्टा सार्ने गर्दा खुट्टा पनि बिस्तारै चल्नु थाल्यो। अनि त्यसो गर्दा गर्दै अहिले चाहिँ मेरो होइन तन्दुरुस्त नै भइसक्यो 2-3 महिना।
हजुर, एकचोटि एउटा कुरा गर्न मन लाग्यो, जस्तो तपाईँलाई भनौँ न जो बहिनी यहाँ चर्च आउनुहुन्थ्यो, उहाँले सुसमाचार सुनाउनुभन्दा अथवा क्रिस्ट येशूले निको पार्नुहुन्छ अथवा चर्चमा गएपछि चाहिँ ठिक हुन्छ भन्नुभन्दा अगाडि पनि तपाईँले कहिले क्रिस्ट येशूको बारेमा सुन्नुभएको थियो?
हजुर,
सुनाइएको थियो हजुरलाई?
सुन्नु त सुनेको होइन, त्यति ऊ लाग्थेन, विश्वास लाग्थेन।
किन लाग्दैन त्यति बेला? त्यो कारण हुन्छ नि।
अब यस्तो धामी झाँक्री नै होइन, अलिकति बिमारी हो भने कि हस्पिटल जाने कि धामी झाँक्रीकोमै गर्ने, अनि त्यही अलिअलि हुने थियो, त्यस कारणले अनि त्यो हुन्छ जस्तो लाग्थेन।
हजुर, अब पछिल्लो समयमा फेरि तपाईँ फर्केर डक्टरकोमा पनि जानुभयो होला नि त,
पछिल्लो हजुर चेक गराएँ।
रिचेक गराउनु भयो? के भन्छ उनीहरूले अहिले?
अब चेक गराउँदा मेरो यो कम्मरदेखिको उ गरेको चेक गराउँदा केही केही पनि देखेन, औषधि चाहिँ दिनुभयो।
के दियो औषधि, कस्तो खालको त्यो खानुपर्छ भनेको छ?
औषधि अब त्यो नसाको बारेमा सायद नसा खुम्चिनु सक्छ कि खै के को भनेर, तर अब नसाको पनि हेरेको हो खुट्टाको सबै, अनि त्यो औषधि दिनुभएको थियो।
हजुर, भक्तपुरबाटै हो?
भक्तपुरबाट होइन, यो चाहिँ अपाङ्ग हस्पिटलबाट।
अपाङ्ग हस्पिटलबाट।
हजुर, भक्तपुरबाट चाहिँ टिबीको औषधि चाहिँ दिनुभएको थियो।
हजुर
टिबीको औषधि खाँदै गर्दाखेरि चाहिँ म त्यो क्रममा त्यसरी ऊ गएको।
हजुर हजुर, एकचोटि तपाईँ उठिदिनुहोस् त। हजुर, अलिक पछाडि जानु न एकचोटि, अलिक अझै पछाडि जानुहोस् त। होइन उता पछाडि नै, पछाडि नै, अझै अझै। हजुर हजुर, अहिले तपाईँको खुट्टा एकदम ठिक छ।
हजुर।
अलिक चलाउनु त खुट्टाहरू, अलिक यता आउनु त, यतापट्टि। हजुर हजुर, ल बस्नुहोस्, आउनुहोस्, बस्नु बस्नु। दर्शकवृन्द, यहाँ उहाँको दाजु आइसक्नु भएको छ। उहाँको लाइफमा के भएको थियो र उहाँको कन्डिसन कस्तो थियो भन्ने कुराको विस्तृत रूपमा उहाँले पनि बताउनु हुनेछ। किनभने बाइबलमा भनेको छ कि गवाही दिँदाखेरि चाहिँ एकभन्दा पनि बढी, दुईभन्दा तिनजना जति हुनुपर्छ भनेको छ। र हामीले त्यो नियमलाई पालना गर्दै कहिलेकाहीँ यसरी चाहिँ दुईजना तिनजना राखेर पनि कहिलेकाहीँ एकजना व्यक्तिको गवाही दिने गर्दछौँ। हामी एकचोटि सुनौँ उहाँले के भन्नुहुन्छ।
जय मसीह। मेरो नाम चाहिँ राजाराम राई हो। म उदयपुर बाँसबत्ती गाविस वार्ड नम्बर 7 हो र हाम्रो यहाँ साला हुनुहुन्छ। हामी एकै ठाउँ भने जस्तो बस्छौँ हारोबारीमा। र उहाँको बारेमा म छोटो जानकारी दिन्छु, यहाँनिर गवाही दिन्छु, किनकि उहाँ पहिला धेरै बिमारी हुनुहुन्थ्यो। गोमुत एकै ठाउँ थियो उहाँको। अनि हामी चाहिँ यहाँनिर सारा सृष्टि मण्डलीमा उहाँलाई चाहिँ बोकेर ल्याउँथ्यौँ हामी। मैले बोकेर ल्याउँथेँ अनि यहाँनिर राख्थेँ, अनि यहाँबाट गाडीमा पुर्याउने निकाल्ने काम चाहिँ मैले नै गरेको प्रायः त।
अनि उहाँ कोठामा गुमुत एकै ठाउँमा हुन्थ्यो। अनि उहाँको बारेमा भन्नुपर्दाखेरि उहाँ पहिला विश्वासी हुनुहुन्न, अनविश्वास अनक्रिस्चियन हो उहाँ। अनि मैले पनि धेरै गवाईहरू र प्रभु येशूको चङ्गाइको बारेमा उहाँलाई पनि मैले धेरैचोटि गवाई भनेको थिएँ, सुसमाचार सन्देशहरू उहाँलाई सुनाएको थिएँ। प्रार्थना गर्दाखेरि पहिला रिसाउनु पनि भएको थियो। अनि उहाँको कोठामा गयौँ, अनि त्यहाँबाट गएर प्रार्थना पनि गऱ्यौँ एकचोटि, अनि गवाई भन्यौँ। उहाँले पनि घुँडा टेकेर पनि उहाँले पनि ग्रहण पनि गरे जस्तो गर्नुभयो, विश्वास गरे जस्तो पनि गर्नुभयो। तर पछि अनि उहाँको जेठ सासूको त्यो छोरी, छमिलाको छोरी चाहिँ के अरे पित्तमा के अरे उमा किडनी ड्यामेज भएको थियो, सुन्निएको थियो। अनि शरीर सुन्निँदाखेरि त्यतिखेर पनि हामी प्रार्थना गरेको थियौँ। प्रार्थनाभित्र गरिरहँदाखेरि बाहिरबाट उहाँ हाम्रो साला चाहिँ रिसाउनु भएको रहेछ, हामीलाई त थाहा भएन। उहाँको श्रीमतीद्वारा नै, बहिनीद्वारा नै हामीलाई त्यो कुरा सुनाइयो है। अनि त्यहाँबाट सुनाउँदाखेरि चाहिँ अनि पछि अनि एक्कासी उहाँ बिमारी हुनुभयो। अनि एक्कासी बिमारी भएर चाहिँ झन् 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 त्यो अब सबै छिया छिया भएको रहेछ। जाँत रक्सी खाएको बारेमा चाहिँ खाएर चाहिँ उहाँको फोक्सोहरूदेखि लिएर कलेजो सबै ड्यामेज, अनि सबै मान्छे नै छाला र हड्डी मात्रै भएको थियो। अनि हुँदाखेरि चाहिँ अब यहाँनिर हामी सारा सृष्टि मन्दिर यहाँनिर हाम्रो डाक्टर राई, तारा राईकोमा हामी आउँथ्यौँ। यहाँनिर सेवा सङ्गति गर्न आउँथ्यौँ हामी यहाँनिर। अनि त्यतिखेर पनि हामी उहाँको त्यो छोरीले, छमिलाले पनि सुसमाचार पनि उहाँलाई भन्नुभयो, अहिले हामीले पनि भन्यौँ, प्रार्थना गरिदियौँ। त्यसो गर्दाखेरि यहाँनिर सारा सृष्टि मण्डलीमा आएर चाहिँ हाम्रो डाक्टर तारा राईले चाहिँ प्रार्थना गरिदिनु भयो। हामीले पनि प्रार्थना गऱ्यौँ, सेवा सङ्गति बस्यौँ, रुममा बसेर कतिचोटि प्रार्थना गर्दा गरेँ। अनि त्यहाँबाट उहाँ चाहिँ बिस्तारै बिस्तारै चङ्गाइ हुने जानुभयो। अहिले यो अवस्थामा हुनुहुन्छ। र परमेश्वर कति साँच्चै भने स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुन्छ परमेश्वरै उहाँ नै हुनुहुँदो रहेछ है। हामीले चाहिँ हृदयबाट धन्यवाद चढाउनुपर्छ, किनकि उहाँलाई नयाँ जीवन दिनुभएको छ। परमेश्वरले यति प्रेम गर्नुहुन्छ, जस्तो कि उहाँलाई प्रेम गर्नेले हामी सबैलाई प्रेम गर्नुहुन्छ। किनकि एउटा चङ्गाइको वरदान चाहिँ हाम्रो सारा सृष्टि मण्डलीमा हाम्रो पास्टर गुरुआमा नै हुनुहुन्छ। किनकि हरेक त्यो रोगीहरू चाहिँ उहाँले चाहिँ जब डाक्टर राई, तारा राईले चाहिँ उहाँले आएर चाहिँ यो औषधिहरू सबै फ्याल्नुहोस्, यदि प्रभुलाई विश्वास गर्ने भने औषधिहरू फ्याल्नुहोस्, नत्रदेखि त्यो डक्टरकै विश्वास गर्ने, डक्टरकै त्यो औषधि खानु भनिसकेपछि उहाँले चाहिँ परमेश्वरमा विश्वास गरेको कारणले चाहिँ अहिले चाहिँ उहाँले सबै नयाँ जीवन पाउनुभएको छ उहाँले है। अनि परिवारले पनि सबै अहिले चाहिँ विश्वास गरिसकेको छ। अहिले अब दुईजना त बप्तिस्मा लिइसक्नुभयो उहाँले, श्रीमान श्रीमतीले। अनि छोरीहरू चाहिँ अब एउटा छोरीले ग्रहण गरेको छ, अनि अर्को छोराले चाहिँ छोरीले ग्रहण गरेको छ, अर्को छोरा चाहिँ अब आउँदैछ। अझै पनि अब दसैँ तिहार पछाडि म पनि अब प्रभु येशू पनि विश्वास गर्छु भन्ने विश्वास बल्दैछ। अनि अर्को त्यो उहाँको दाइले पनि, मैले पनि उहाँलाई पनि मैले धेरैचोटि गवाईहरू भनेको छु। अनि प्रभु येशूको बारेमा छुटकारा जे नयाँ जीवन चाहिँ उहाँबाटै आउनुहुन्छ। हामीले उद्धारकर्ता मुक्तिदाता चाहिँ परमेश्वरै हुनुहुन्छ। हामी संसारमा प्रचारको बारेले भने जस्तो कुनै पनि स्वर्गमा पनि मानिसले दोस्रो के अरे उद्धारको लागि चाहिँ दिएको छैन भनेर प्रचारको बारेले यसरी भनेको छ भनेदेखि हामीले मुक्ति दिने त परमेश्वरै हुनुहुँदो रहेछ, जीवन दिने परमेश्वरै हुनुहुँदो रहेछ। अहिले उहाँलाई धेरै पहिलाभन्दा कति 90% त उहाँ परमेश्वरले सन्चो पारिसक्नु भएको छ र अझै पनि उहाँको केही क्षण बाँकी छ र अझै चङ्गाइ पनि भइसक्नु भएको छ। अब चङ्गाइ हुँदै हुनुहुन्छ र उहाँ पहिलेभन्दा धेरै अहिले अब विश्वास गर्नुभएको छ।
एकछिन है। राजारामलाई पनि पहिला खासै त्यति विश्वासै थिएन, ओठे भक्ति हुन्छ नि हाम्रो सुरु सुरुमा, मेरो पनि त्यस्तै थियो है। अनि पछि चाहिँ जब म चाहिँ परमेश्वरसँग बोल्नै पर्छ, एलिया अगमवक्ताहरू जस्तै, प्रेरित पाउल जस्तै, पत्रुसले जस्तै देख्नुपर्छ भनेपछि मैले एकदमै 40 दिनको उपवास दुईचोटि बसेर है, यो शक्ति एकदम परमेश्वरले अभिषेक गर्नुभयो। पछि धेरै पछि यो हाम्रो हृदयको खाल्डोभित्र धेरै कुरा हुन्छ, त्यो दुष्टताहरू, लोभहरू, रिसहरू त्यो आइसकेपछि अनि परमेश्वरले चाहिँ त्यो शान्तिको आत्माले भर्नुहुन्छ, जुन शान्ति चाहिँ साँचो सत्यता मात्रै हुन्छ है। सत्य बोलेपछि त्यो शक्ति चाहिँ पाइन्छ, उहाँको अभिषेक पाइन्छ। अनि उहाँ राजारामले पहिला छमिलाको छोरी ल्याउनु भयो होइन, किडनी ड्यामेज भएको थियो, त्यो नानी सुनेर फुलेर घिनलाग्दो थियो, त्यो छोरी कान्छी चाहिँ यहाँ आएर त्यो नानी निको भयो।
हजुर हजुर
त्यसपछि राजारामलाई फेरि विश्वास बढ्यो। त्यस पछाडि अर्को को ल्याउनु भने लोकेनलाई ल्याउनु भयो। त्यो बाबुको चाहिँ त्यो दिमाग नै सेन्स होइन गुमेको होइन लेस, त्यो बाबु निको भयो।
हजुर हजुर
अनि अरू को को पो ल्याउनु भयो, धेरैजना व्यक्तिहरू उहाँले ल्याउनु भयो चर्चमा। अनि त्यस पछाडि छमिला बुढा पनि कुजे भएको है, तपाईँको
हो
हजुर समिला
के हो ज्वाइँ, ऊ देखेपछि निको भएपछि तपाईँलाई विश्वास बढ्यो नि होइन?
ज्वाइँ हो, विश्वास बढेको, बिमारी नै।
तपाईँ त्यो बेला बिरामी नै थियो है। अनि छमिला बुढाको नाम के हो?
सुनिल।
सुनिल तामाङ होइन?
हजुर।
सुनिल तामाङ, ऊ चाहिँ राई हो बुढी चाहिँ, श्रीमती चाहिँ, अनि श्रीमान चाहिँ तामाङ, सुनिल तामाङ पनि निको भयो। त्यो मेरो फेसबुकमै छ उसको गवाई। अनि त्यहाँदेखि हाम्रो यो के भन्छ, अनि अहिले भाइको नाम चाहिँ लिलबहादुरलाई पनि अनि छमिला र सुनिलले म निको भएँ ल जाउँ अङ्कल उतै होइन चर्चमा। अनि सारा सृष्टि चर्च हाम्रो धोबीघाटमा छ। अनि हाम्रो पास्टर डाक्टर तारा गुरुआमाले चाहिँ प्रार्थना गरेर चट्टै निको हुन्छ लु जाउँ भनेपछि अनि ल्याउनु भएछ। अनि भाइलाई पनि खासमा पहिला विश्वास थिएन है, कहाँ हुन्छु र भन्ने थियो।
थिएन।
अनि पुरै कुजे। अनि मैले भने तपाईँ हस्पिटल जाने भए तपाईँ हस्पिटलै जानुहोस्, औषधि खाने भए औषधि खाइराख्नुहोस्, अब यहाँ आउने भने हस्पिटलतिर हस्पिटलले डक्टरले नभएपछि फोक्सो नै छ्यान्द्रै भएको टिबीले, मुटु नै सुकेको चेप्टेको, त्यसमा पनि लिभर पनि ड्यामेज भइसक्यो, किडनी पनि आधी ड्यामेज भएको, एक्सरे कागजहरू सबै। अनि त्यत्रो 3.5 वर्षमा औषधिले निको नहुने भनेपछि डक्टरले निको नपारेको भने परमेश्वरले निको पार्नुहुन्छ। यहाँ तपाईँले परमेश्वरलाई साँचो विश्वास गर्नुहुन्छ भने तपाईँले त्यो फालिदिनुहोस् र मात्रै म तपाईँलाई अबदेखि चाहिँ प्रार्थना गर्छु, तपाईँ फाल्नुहुन्न भने म आउँदिनँ भने तपाईँ हस्पिटल जानुहोस् भनेको म चाहिँ। अनि त्यहाँपछि उहाँले औषधि फाल्नुभयो।
फालिदिएको।
अनि श्रीमतीले 3-4 कुचो
हानेको अब खुट्टा र अनि मलाई फेरि रिस उठेर म पनि त्यो खुट्टै नचले पनि हातले सर्दै श्रीमतीलाई
पिट्नु झम्टेको होइन।
अनि उहाँ चाहिँ खुट्टा नलाग्ने ओछ्यानमै दिसा पिसाब हुने, अनि उहाँ पनि खुट्टा हात नलाग्ने रे यसो यसो हातले गर्दै कुट्नु खोजेको अरे श्रीमतीलाई। अनि त्यहाँदेखि उहाँ चाहिँ अहिले कम्प्लिटली हिलिङ हुनुभएको छ, चङ्गाइ हुनुभएको छ। अब त लेबरको काम पनि गर्छु भन्दै हुनुहुन्छ। अब त उहाँको ऋण सिन पनि तिर्नुहुन्छ। प्रभुले चाहिँ यसरी काम गर्नुभएको छ। र अन्त्यमा म सबैजनालाई के भन्न चाहन्छु भने जय मसीह, हामी सबैले प्रभु येशू ख्रीष्टलाई विश्वास गरौँ र प्रभु येशू ख्रीष्ट बाहेक आज कोही पनि मुक्तिदाता हुनुहुन्न र प्रभुले चाहिँ उहाँको जिन्दगी मरिसकेको पनि निको पार्नुभयो है। त्यस कारणले गर्दाखेरि आज प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुहोस्। धेरैजना यहाँबाट प्यारालाइसिस भएको निको भएको छ, धेरैजना कुजेहरू निको भएको छ, हिँड्नु नसक्नेहरू, किडनी ड्यामेज भएकोहरू, एड्स भएकोहरू, अब के के हो के के औषधि नखाई डक्टरले नगरेको सबै चङ्गाइ भएको छ। प्रभुलाई धन्यवाद होस्। हुन्छ, जय मसीह। चर्च टिभीका जर्नलिस्टज्यूलाई पनि धेरै धेरै जय मसीह। यहाँ आइदिनु भएकोमा।
हुन्छ, मेरो तर्फबाट पनि जय मसीह सबैजनालाई। र परमेश्वर सत्य र जीवनको बाटो उहाँ नै हुनुहुन्छ। बाटो सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिताकोमा आउन सक्दैन भन्नुभएको छ। त्यो यूहन्ना 14:6 यसरी लेखेको छ। साँच्चै सत्य तपाईँहरू पनि परमेश्वरलाई विश्वास गर्नुहोस् र परमेश्वरले तपाईँहरूलाई नयाँ जीवन दिन्छ। जसरी मलाई नयाँ जीवन दिनुभएको छ हाम्रो सालालाई र हामी सबैलाई नयाँ जीवन दिनुभएको छ, त्यसरी नै हजुरहरूलाई पनि नयाँ जीवन दिनुहुन्छ। तपाईँहरू पनि रोगी बिमारी हुनुहुन्छ भने साँच्चै प्रभुलाई विश्वास गर्नुहोस्।
अब यस तपाईँको लाइफमा त अचम्मै भयो नि होइन?
हजुर।
यस्तो तपाईँलाई जब त्यो तपाईँको ठिकै छ, पहिला तपाईँ चाहिँ एकदम कमजोर हुनुभयो, डक्टरकोमा जानुभयो उपचारको लागि, तर त्यहाँ पनि त्यो उसले केही गर्न सकेन। तर तपाईँ त झन् शिक्षित हुँदै जानुभयो। अनि यो त्यो कम्मरदेखि तल चल्दै नचल्ने भइसकेपछि चाहिँ सायद त्यति बेला तपाईँलाई चाहिँ केही न केही भनौँ न, अब चाहिँ ओहो मलाई त म त बर्बादै हो भन्ने केही प्रकारको अनुभव भयो होला नि त। त्यो अवस्थाको बारेमा बताउनु त, किनभने त्यो अवस्थाबाट चाहिँ तपाईँलाई परमेश्वरले निको पार्नुभयो नि त, त्यो भन्नु त हामीलाई।
बर्बाद मात्र होइन, म सायद बाँच्छु जस्तो लाग्थेन, किनभने मेरो त्यो वाक्य पनि मजाले यो बोली पनि फुट्दैन कि।
हजुर।
अनि फुट्दैन। अब यसरी अब जसमा यो अलिक त्यो होस नै नहुँदै नहुँदै श्रीमतीहरू होइन, अब त्यो म भनिहालेँ छमिला राई छोरी हो, जेठ सासूको छोरी, उहाँहरूले अनि अब भेनाहरू अब तिनीहरूको साथीहरूले चर्च चाहिँ मलाई बोकेर ल्याएको चर्चमा।
हजुर, उहाँहरूले तपाईँ हिँड्न नसकेको कारणले गर्दा तपाईँलाई चाहिँ बोकेर ल्याए।
हजुर, औषधि चाहिँ खाँदैन, अनि बोकेर ल्याउने अनि लाने गर्दै अनि गुरुआमालाई उतै बोलाउने, अनि औषधि खाँदै गर्दाखेरि अब अनि गुरुआमाले पनि भन्नु, अब म त अब लास्टै नै छु होइन, अब कि चर्च सरासरी आउनु होइन भने औषधि नै खानु। अब म होइन यो खुट्टाको पनि औषधि खाँदै थिएँ, के अरे टिबीको पनि औषधि खाँदै थिएँ, 3 महिना हुँदै थियो मैले त्यो। अनि म जति होइन अब चर्च आउँछु, अनि गुरुआमा पनि उहाँ धाएको धाए गर्नुहुन्छ, अनि म पनि के अरे प्रार्थना गरे गरेकै चर्च आउँदा पनि प्रार्थना गरे गरे, अनि म झन् सन्चै नआउने, अब के औषधि फालिदिनु कि औषधि खानु चर्च नआउनु होइन भने चर्च आउनु औषधि नखानु भने मैले औषधि फालिदिएँ त्यहाँदेखि।
हजुर।
औषधि मैले एउटै पटक्कै खाइनँ त्यहाँबाट। 3 महिनासम्म चाहिँ टिबीको खाएँ होइन, अनि त्यो खुट्टाको यो नचल्नेको औषधि ल्याएको थिएँ नि, त्यो चाहिँ मैले झन् खाँदै खाइनँ।
भन्नुहोस्, तपाईँलाई दुई प्रकारको एट्याक भयो एकैचोटि। एउटा चाहिँ तपाईँलाई टिबीको त्यो देखायो, प्रमाणै छ,
त्यो छ, सबै छ मसँग।
देखाउन सक्यो डक्टरले चाहिँ तपाईँलाई टिबी लागेको भनेर भन्नु?
त्यो छ।
तपाईँ रगतहरू छाट्नुहुन्थ्यो के गर्नुहुन्थ्यो?
त्यो म त्यतिखेर रगतमा पहिले त्योभन्दा पहिले पहिले जाँच्नुभन्दा अगाडि अलि जान्थेँ, त्यो लगभग त्यो म कमजोरी भएपछि होइन उताबाट औषधि दियो नि, त्यो औषधि खाँदा खाँदै पनि अब यो औषधि पनि नहुने भनेर टिबी भक्तपुर सबैले करायो नि त।
यो टिबी लाग्यो भने त मान्छे एकदम कालो हुन्छ अरे नि, तपाईँ कालो हुनुभएको थियो त?
म त्यतिखेर कालै थिएँ।
भनेपछि तपाईँले एक प्रकारले टिबी नै लाग्यो।
हजुर हजुर,
तपाईँ मृत्युको नजिक हुनुहुन्थ्यो।
एकदम।
डक्टरले के भन्थ्यो तपाईँलाई? निको हुन्छ भन्थ्यो कि अथवा के भन्थ्यो, मर्छ भन्थ्यो कि के भन्थ्यो? के तपाईँलाई कसरी चाहिँ डक्टरले,
डक्टरले यस्तो त्यो निको हुन्छ मर्छ भन्ने त अब डक्टरले त केही भन्नै सकेको छैन नि। अब मेरो शरीरबाट जब खुन नआएपछि अब हप्ता 10 दिन 11 दिन होइन औषधि खानु अनि फेरि आउनु भन्ने क्रममा अब त्यो औषधि नटुटिकन म लडिसकेँ गइसकेँ। अब फेरि अब सबै साथीभाइहरूले अब यो औषधिले चाहिँ होइन मान्छेले पक्कै टिबी छ भनेर टिबी हस्पिटल गइयो।
छिमेकीले के भन्थ्यो त तपाईँलाई?
हजुर,
छिमेकीहरूले के भन्थे?
अब खासै बाँच्छ चाहिँ भन्थेन नै परिवारहरू सबैले नै।
हजुर, तपाईँ कति,
अब शरीरमै खुन नभएपछि यो मान्छे कसरी बाँच्छ र भन्ने।
हजुर, कति महिनासम्म अथवा कति समयसम्म तपाईँ यसरी चाहिँ थलिनु भयो
म यो रोग लगाएर चाहिँ 2-3 वर्ष नै होइन, अनि औषधि खाँदै आएको। अनि झ्याप्पै ढलेको चाहिँ 6 महिना जति म झ्याप्पै नै ढलेको।
यो खुट्टाको प्रब्लमले?
हजुर, खुट्टाको प्रब्लम गर्दा होइन भने अलिअलि हिँड्ने लौ के अरे यताउति उ गर्ने खाने उ गर्ने चाहिँ गर्थेँ।
खुट्टाको प्रब्लम चाहिँ तपाईँको अब अहिले जुन टिबी पनि छैन भन्छ डक्टरले, अहिले
अहिले त अब खै टिबी पनि छैन केही पनि छैन। अब त्यतिखेर अब फोक्सो सुन्निएर मुटु चेप्टो भएको होइन, अब किडनी छैन, कलेजो सुन्निएको भन्यो।
किडनी छैन तपाईँको?
हजुर, किडनी आधी ड्यामेज भइसकेको भन्ने कुरो गर्नुभएको थियो।
ओहो, अनि त्यो देखाएको छ एक्सरेले?
हजुर,
एक्सरेमा देखाएको छ तपाईँको किडनी नभएको कुरा?
त्यो देखाएको छ एक्सरेमा त्यो।
हजुर
अनि अब त्यो फोक्सो सुन्निएर अनि मुटु चेप्टो भएको त्यो पनि अब देखिँदो रहेछ नि, हामीले पनि एक्सरेमा हेर्न सकिन्छ।
हजुर, जे होस् तपाईँलाई त्यो रक्सीले धेरै असर गर्यो।
हजुर,
अब त्यो जुन लिभरहरू त फेरि पनि त्यसलाई चाहिँ रिकभर गर्न मिल्छ भन्छन् नि, त्यो जस्तो त्यो आफै पनि बन्दै जान्छ अरे नि लिभर ड्यामेज भए पनि, तर त्यो तपाईँले कन्ट्रोल गर्नुभयो भने चाहिँ त्यो बिस्तारै बिस्तारै आफै बन्दै जान्छ भन्ने कुरा पनि छ। त्यो कसैले भनेको छ हजुरलाई त्यस्तो कुराहरू?
यो त थाहा भएन
अनि मुटुको कुरा कसैले भनेको छ? मुटु चेप्टो भयो भने कस्तो कस्तो चेप्टो, सास फेर्न गाह्रो हुन्छ हजुरलाई?
होइन। त्यतिखेर चाहिँ एक्सरे गर्दा अब त्यो फोक्सोहरू छेन्द्र छेन्द्र परेको होइन, अब सुन्निएको, अनि फोक्सो सुन्निएको कारणले गर्दा अनि मुटु चाहिँ चेप्टो
हजुर, अब अहिले आएर तपाईँले एउटा प्रमाण पाउनुभयो ईश्वर छ भन्ने कुरा होइन त?
सुक्यो। हजुर,
पहिला तपाईँलाई चाहिँ अब ईश्वरै छैन, ए सबैले गरिहाल्छन् नि, यो अब धेरै सिरियस हुनुहुँदैन भन्ने कुरा थियो। र पछिल्लो समयमा चाहिँ तपाईँलाई आखिर त ईश्वरकोमै आउनु पऱ्यो नि त।
लाग्थेन नै। हजुर
त्यहाँमाथि पनि तपाईँको पिता पुर्खाले नमानेको ईश्वरकोमा होइन, एउटा चाहिँ इजरायलीले मान्ने सुरु भएको त्यहाँबाट, मान्ने त संसारले मान्छ नि ईश्वर भनेर, तर त्यो ईश्वर को हो त वास्तवमा थाहा छैन नि त।
हजुर हजुर
अब अहिले चाहिँ एउटा पहिला त कतिजनाले त गोराले मान्ने पनि भन्थे, तर वास्तवमा गोराले होइन मान्ने, यो सारा संसारले मान्ने हो। अहिले आएर चाहिँ यो येशू प्रभुको नाउँमा हजुर निको हुनुभयो, प्रार्थना गर्दाखेरि, गुरुआमाले प्रार्थना गर्दाखेरि, तपाईँको आफन्तहरूले चाहिँ प्रार्थना गरेर त्यो ईश्वरले, त्यो येशू प्रभुले चाहिँ त्यो नाउँले चाहिँ उहाँहरूको प्रार्थना सुनेर तपाईँलाई निको भयो।
हजुर हजुर,
कस्तो अनुभव हुन्छ अहिले तपाईँलाई? कस्तो अहिले विश्वास जागेर आयो कि आएन ईश्वरमाथि?
विश्वास एकदम जागेर आउँछ, आएको छ मलाई, एकदम आउँछ।
हजुर, जस्तो तपाईँ निको भएको क्षण तपाईँलाई थाहा भइसकेपछि कस्तो खालको चाहिँ प्रभुप्रति कस्तो खालको कुरा आयो होइन? किनभने तपाईँलाई विश्वास थिएन नि त, त्यो निको भइसकेपछि कस्तो के भयो? किन अघि तपाईँले भन्दै हुनुहुन्थ्यो कि ए चर्च पनि किन गएर निकै भएन भन्ने टाइपको प्रकारको फिलिङ पनि आएको थियो पहिला पहिला त, तर पछि तपाईँले औषधि सौषधि फालिसकेपछि त परमेश्वरले काम गर्न थाल्नुभयो फेरि अचम्मको कुराले होइन।
हजुर हजुर, काम गर्नु।
त्यस कारणले गर्दाखेरि यो हुँदै गर्दाखेरि कस्तो लाग्यो त यो सबै घटना देख्दै गर्दाखेरि येशू प्रभुप्रति, परमेश्वरप्रति अथवा ईश्वरप्रति कस्तो लाग्यो?
एकदम परमेश्वरपट्टि नै म होइन धेरै धेरै धन्यवाद दिन्छु। म यो अब म विश्वासै न के अरे पहिले अब त्यो विश्वासै नलाग्ने मान्छेलाई अब यसरी अब त्यत्रो त्यत्रो औषधि खाँदा त हुँदैन भने अब त्यहाँ गएर विश्वासै गरेर हुन्छ भन्ने मलाई उ चाहिँ लाग्दैन। तर अब चाहिँ अब होइन म चल्दै के अरे अब यहाँ कम्मरदेखि उता चल्दै नचल्ने मान्छे अब यसरी नै अब हुन्छ भनेर साथ के अरे आउँदा धाउँदा आउँदा अब 3-4 महिना मेरो यस्तो हुन्छ भन्ने मलाई थिएन। अब चाहिँ म एकदम प्रभुलाई धेरै धेरै नै विश्वास गर्छु।
हजुर, यो जुन अहिले त तपाईँलाई थाहा छ नि त, तपाईँको छिमेकीले त यो मर्छ भनेको थियो, अथवा अब धेरैजना सायद परिवारको सदस्यले पनि तपाईँमाथि आश मारिसकेका थिए, अन्त्यमा केही नभएर तपाईँको यहाँ चर्चमा आउने बहिनीले चाहिँ केही सुसमाचार सुनाएर तपाईँलाई चर्चमा ल्याउनु भयो।
हजुर, हजुर,
छिमेकीहरू पनि छक्क पऱ्यो होला नि अहिले, बुवा आमा पनि छक्क पऱ्यो होला नि।
छक्क पऱ्यो। मेरो अब जेठी साथीको छोराहरू लु यो बाबैको लु यो कम्मरदेखि चल्दैन, चर्च गएर निको हुन्छ भने हामी सबै विश्वासी हुन्छौँ भनेर उ गरेर पनि उहाँहरू पनि कहिलेकाहीँ यहाँ आउनुहुन्छ। अहिले के अरे केटाहरू अहिले घरतिर हुनुहुन्छ होइन, नभए उहाँहरू पनि धेरै नै। अब मलाई त ऊ नै गरेको नि त, अब यो बुढो बाँच्दैन नै, अब त्यो चर्च लगेर त त्यो कहाँ हिँड्छ त, यहाँ नहिँडेको के अरे नहिँड्ने मान्छे चर्च लगेर चाहिँ हुँदै हुँदैन भन्थ्यो। अब लु यो बुढालाई अब उनीहरूको त के अरे दिदी त चर्च नै आउने होइन, विश्वास नगर्ने उनीहरू। अब लु यो के अरे उनीहरूको भाषामा होइन, अङ्कल भनेको बाबै भनेको, यो बाबैको लु सन्चो भएछ भने हामी लु सबै विश्वासी नै हुने, हामी एकदम मान्छौँ भने त अहिले मान्ने नै भएको छ केटाहरू।
जस
अब मलाई देखेर उनीहरू आफै छक्क परेको छ कि अब उनीहरू बोकी हिँड्ने मलाई होइन, अब लङ्ग्रङ लङ्ग्रङ यताउति, अब खुट्टै नचलेपछि अब टोइलेट त म जानै सक्थिनँ, भित्रै हो म होइन। 3-4 महिना त म भित्रै नै थलिएको, भित्रै दिसा पिसाब श्रीमतीले यताउति गर्ने। अनि त्यहीँको अब थुप्रो भाडा बस्नेहरू पनि होइन, साथीहरू पनि लु यो मान्छेलाई ठिक भयो भने हामी पनि सबै के अरे विश्वासी नै हुन्छौँ भन्ने कुराहरू त्यो। अनि धेरै जस्तो अहिले चाहिँ सङ्गति यताउति हो भने त्यहाँको सबै साथीहरू पनि गुरुङ गुरुङ भेला नै हुन्छ नि, एकदम आउनु थालेको छ।
भनेपछि त्यो नकारात्मक भावना छैन अहिले उनीहरूमा है।
छैन छैन हजुर।
परमेश्वरले ठुलो काम गर्नुभयो। बाइबलमा पनि धेरैचोटि चाहिँ के छ भने वर्षौँसम्म, कति चाहिँ 30औँ वर्षसम्म पनि लङ्गडो भएको व्यक्तिलाई पनि परमेश्वरले निको पार्नु भएको छ।
हजुर
बाइबलमा त्यो घटना घटेको छ। हो, सबैले हेर्ने एउटा माग्ने जस्तो व्यक्तिलाई पनि अहिले त यहाँ चर्चमा त माग्नेहरू त आउँदैनन्। वास्तवमा त परमेश्वरले त माग्नेहरूलाई पनि त चाहिँ हेरविचार गर्नुहुँदो रहेछ नि त।
हो।
भनेपछि परमेश्वरले सबै व्यक्तिको चाहिँ हेरविचार गर्नुहुन्छ। तपाईँको आर्थिकी कुराहरू जे जति छ नि, कतिको असर भयो यो जुन रोग र बिमारले गर्दाखेरि चाहिँ कतिको असर भयो आर्थिकी पाटोमा? पैसा कति खर्च भयो?
पैसा अब पैसा त खर्च भइहाल्छ नि, अब 2-3 वर्ष बिमारी भएको मान्छे अब त्यो औषधि किन्ने, हस्पिटल जाने, अब पैसा त के कुराहरू निकै नै सिद्धियो नि पैसा त।
ऋणको छ कि छैन त्यसको कारणले गर्दाखेरि?
अब त्यो छ ऋण अझै अब छ नि, 2-3 लाख रुपियाँ ऋण छ, 5-6 लाख।
हजुर, अब तपाईँले त्यो ऋण पनि चुक्ता हुन्छ भनेर प्रभुमा विश्वास गर्न सक्नुहुन्छ कि हुन्न?
म एकदम विश्वास गर्छु, म अब कमाउन सक्ने हुन्छु, एकदम म ऋण तिर्न सक्छु।
हजुर, अहिले काम गर्न थाल्नु भइसक्यो हजुरले?
काम गर्नु अहिले सानोतिनो अलिअलि गर्दैछु। अब निको स्योरै हुन्छु भन्ने मलाई एकदमै विश्वास लागिसकेको चाहिँ म गर्छु नै, अब सक्छु नै।
हजुर हजुर, एकदमै है, यो परमेश्वरको कृपा एकदमै छ।
हजुर एकदम।
हजुरलाई जुन गुरु आमाले प्रार्थना गर्नुभयो, हो गुरु आमाको बारेमा अलिक हामीलाई बताउनु।
हजुर गुरुआमा त के गर्नु, गुरुआमा त मेरो धेरै के अरे, म गुरुआमालाई यतो बयान नै गर्नु सक्दिनँ कि अब शनिबार यहाँ आउँदा यहीँ प्रार्थना गरिदिनुहुन्थ्यो, मङ्गलबार वहीँ गएर गरिदिनुहुन्थ्यो।
उहाँको नाम के हो?
अब त्यसो गर्दै गर्दै अब अनि कहिलेकाहीँ अब त्यो दबाई खाँदा होइन, कहिलेकाहीँ चाहिँ अनि 1-2 हप्ता 2-3 हप्ता हुँदा नहुँदा एकदम विश्वास गर्नुहोस् भनेर कराउनुहुन्थ्यो होइन, प्रार्थना गुरुआमाको तारा राई।
हजुरको गुरु आमाको नाम चाहिँ के हो? राई। हजुर, एकदमै उहाँले गर्दाखेरि धेरैजना निको भएको छैन।
हजुर।
हामीले अगाडि धेरैचोटि गवाई लिइसकेका छौँ, तर त्यो
होइन अहिले पनि सुन्छु, अरू अरू होइन विश्वासी साथीभाइहरूले भनेको सुन्छु, अरू अरू पनि पहिले होइन अब कोही ऊ प्यारालासहरूले भेट्टाएको अरू अरू बिमारीहरू धेरै नै सन्चो पार्नु भएको छ अरू गुरुआमा तारा राई।
हजुर त्यो विभिन्न गवाईहरू अझै पनि मेरो च्यानलमा हाल्ने बाँकी छ।
हजुर
मैले पनि धेरै गवाई ल्याएको छु।
हजुर
उहाँले प्रार्थना गरेपछि मान्छेहरू निको भएको, विभिन्न उहाँको दर्शनहरू अगमबानी पुरा भएको घटनाहरू पनि घटेको छ। र त्यो कुरालाई मैले आफ्नो मिडियामा कतै कतै समेटेको छु र अझ अरू पनि समेट्न बाँकी छ। अब हजुरको लाइफमा तपाईँले के देख्नुहुन्छ, के सम्भावना देख्नुहुन्छ, तपाईँले के भविष्य देख्नु भएको छ? किनभने यदि हामीले भविष्य देख्न सकेनौँ, एउटा उज्यालो भविष्य देख्न सकेनौँ भने हामी अगाडि बढ्न सक्दैनौँ। के त्यस्तो छ अब तपाईँलाई के आशा पलाएर आएको छ अब अहिले? किनभने अब त रोग बिमार हुँदा तपाईँलाई आशा थिएन नि त, म मर्छु भन्ने थियो।
थिएन।
अब तपाईँ त जीवित हुनुभयो, अब त आशा पलायो होला नि त।
अहिले त एकदम आशा पलायो, किन पलाउँदैन होइन, मरिसकेको मान्छे बाँच्छु भन्ने आश छैन भने अब बाँचिसकेपछि त अब हिँड्छु भने अब हिँड्नै सक्दिनँ, हिँड्नु सक्ने भएँ, अब किन आशा छैन, अब के गर्छु कसो गर्छु होइन, एकदम आशा लाग्छ मलाई, म जे पनि गर्नु अब सक्छु भन्ने उ छ मेरो।
हजुरको गवाई सुनेर म पनि एकदम प्रेरित भएँ। आखिर तपाईँ यो भिडियो हेर्ने व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ?
अब के भन्न चाहन्छु भने अब हाम्रो सृष्टि मण्डलीबाट म होइन यस्तो बिमारी भएको मान्छे, अब हाम्रो तारा गुरुआमाले गर्दा यत्रो के अरे म अब विश्वासी नै नहुने मान्छे, अब यस्तो के अरे बिमारी सन्चो भयो, यसरी म हिँड्नै नसक्ने मान्छे हिँड्नु सकेँ। म सबैभन्दा तारा गुरुआमालाई धन्यवाद दिन्छु। र सबै अब तपाईँहरू पनि कोही रोगी ब्यागी यताउति हुनुहुन्छ भने हाम्रो के अरे सृष्टि मण्डली तारा गुरुआमासँग सम्पर्क गर्नुहोला, सबै हाम्रो के अरे मण्डलीमा आउनुहोला, केही बिमारी यताउति छ भने भन्न चाहन्छु।
हजुर।